चाहिँ यो ट्रेनमा जाँदैछौँ रेल, यो पनि उकालोमा यस्तो चढ्छ, बडो अनौठो छ। ल अब त्यसमा हामी चाहिँ जान आँटेको, पर्खाइमा छौँ एकदम। ल एकदम भिडमा। यता हाम्रो तिवारी भाइ त आमामा यसरी पो देखिँदो रहेछ उज्यालोमा। कतिखेर हो पालो आउने थाहा छैन। यता त केही देखिँदैन। त दर्शकवृन्द, हामी चाहिँ यतिखेर मलेसियाको सबैभन्दा ठुलो मूर्ति भएको स्थान, त्यो पनि गौतम बुद्धको सबैभन्दा ठुलो मूर्ति भएको स्थानमा चाहिँ जाँदैछौँ है। Biggest temple in the Malaysia, Buddha. अब यहाँबाट हामी जाँदैछौँ, कस्तो ठाउँ छ हेर्छौँ। त्यहाँ रहेछ, ल हेर्नुहोस्, भयङ्कर ठुलो मूर्ति छ अरे भन्ने सुनेर चाहिँ आएको। अब हेरौँ कस्तो छ।
In 800 meters, sharp left.
त्यहाँ पनि गएर चाहिँ म ट्राभल गरेर चाहिँ एउटा भिडियो बनाउँछु। तपाईँहरूले देश विदेशको कुन ठाउँमा गएर चाहिँ हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला, कुन ठाउँमा बसेर। वहाँनिर ठुलो मूर्ति देखिरहेको छु, त्यहाँ हामी जाँदैछौँ। ल हेर्नुहोस्, गुड, मैले चाहिँ गुड भनेको छैन, गुड चस्मा लगाएपछि मात्रै गुड हुन्छ। ल अब जान्छु है त, यहाँबाट ट्राभल गर्नुपर्छ।
Exit the parking lot toward Jalan Balik Pulau.
Bayar macam mana?
In 100 meters, slight left onto Jalan Balik Pulau.
You go, I wait here.
Oh, okay, okay. Where from? Here.
Here, go there. And up.
Oh, okay.
I wait here.
ल जाउँ। सरर ए कहाँ छ म एउटा
Later you come here.
Okay, you stay there.
I stay here.
ल हेर्नुहोस् कस्तो कस्तो संरचना रहेछ भन्दाखेरि चाहिँ हातमा घन्टी, आमामामा कसरी बनायो होला है यति ठुलो चिज, कसरी बनायो यो मूर्ति? आमामामा हेर्नु त कस्तो कलाकार होला मान्छेहरू। ल जाउँ। कत्रो पहाड रहेछ, ढुङ्गा हो। आमामा यति ठुलो ढुङ्गा, क्यामेरामै नआट्ने ढुङ्गा हो, खोला पो रहेछ त। ल हेर्नुहोस्, अचम्म हो, अचम्मको ढुङ्गा देखियो।
कहाँदेखि अल्झेर आएको?
उहाँ प्रकृति पनि अनौठो छ है, कहाँ के राखेको छ कहाँ।
मेरो त फोन त चार्जै छ।
देख्नुभयो नि गाइज, यहाँ यति ठुलो ढुङ्गा देखेँ मैले, अचम्म लाग्यो, भयङ्कर ठुलो ढुङ्गा। यो त मैले परबाट खिचेको छु।
यहाँ त खोला पो रहेछ। के भन्नु,
कछुवा हेर्न।
कछुवा रहेछ त्यहाँ, भयङ्कर ठुलो कछुवा छ अरे। आमामा कछुवा अरे। म त उता सरी, यो जहाँ खुट्टा लगाएर रहेछ। के खानेकुरा खाँदा दिँदो रहेछ है। कछुवा पालेको रहेछ, कोही चाहिँ रातो कछुवा रहेछ।
पुरा कछुवा रहेछ।
सरी, कता जाने है? ए त्यहाँ त कस्तो धमिलो पानी पो रहेछ र।
यता बाहिर बाहिर निस्किरहेको छ।
किन यो पानी यति धमिलो?
कत्रो कत्रो।
गाइज, यहाँ त विदेशी पर्यटकहरू टन्नै आइरहेको रहेछ है। यहाँ चाहिँ थाइल्यान्डतिरको मान्छेहरू पनि आउँदो रहेछ। यो चाहिँ कछुवै कछुवा रहेछ यहाँ। अनि यहाँ पानीको झरना रहेछ, तर धमिलो हिलो पानी। माथि मन्दिर रहेछ। कछुवाहरू उहाँ आराम गरिराखेको रहेछ। आमामा, यहाँ त ठुल्ठुलो कछुवा पो रहेछ।
यो त एउटा कछुवा त के भने अर्कै खालको अङ्कल। यहाँ आएर जुम गर्नु त यो कछुवा अर्कै खालको पहेँडा निस्किरहेको छ कछुवा।
खै कहाँ?
पानीमा हेर्न खोक्रो छोरा निस्किरहेको छ।
मैले अघि हेरेको छु, त्यो पाखा निस्केको नि।
के भएको पुरा काँडा काँडा छ।
उहाँ माथि रहेछ नि त कछुवाको ठाउँ, कछुवा पाल्ने ठाउँ भनेको tortoise. Good job, good job. यताबाट अरे फर्किने, यताबाट अरे। ल आउनु गाइज, हामी माथि मन्दिरसम्म जाँदैछौँ। यताबाट आउने है, यताबाट आउने। एकदम अनौठो दृश्य देखियो यहाँ त, कछुवै कछुवा पालेको। यत्रो घुमियो, कछुवा भएको ठाउँ कहिले देखिएको थिएन। यता अब धमिलो पानीको झरना।
ल कहाँबाट आउँदैछ होला? आम्मा, यो त एउटा ढुङ्गाबाट बनेको है क्या कि सिमेन्ट? यो त मार्बलबाट पो बनेको रहेछ हौ। यो कसरी डिजाइन गर होला बाफ्रे। मान्न पर्छ, मान्न पर्छ। यति ठुलो मूर्ति बनाएको छ कछुवाको, कति दिन लगाएर बनायो होला। कति ठुलो, कति ठुलो। त्यहाँ जराहरू पनि रहेछ। त्यहाँ माथि ठुलो मन्दिर रहेछ, नजाउँ है त्यता, उता त नजाउँ, भ्याइँदैन। किन भन्दा ठुल्ठुलो दुईवटा पुल, नेपाली रेस्टुरेन्ट, कता कता जान छ नि।
त्यो बुद्धको एकचोटि हेरौँ न त।
कहाँ हो कहाँ नि मूर्ति।
जाउँ त्यसो।
ल जाउँ, ठाउँ हेरियो,
कछुवा हेरियो।
कछुवा पनि हेरियो। अनौठो ठाउँ रहेछ।
होइन फोटो खिच्यो त।
संसारमा घुम्दै जाँदाखेरि कस्तो कस्तो ठाउँहरू देखिन्छ, रमाइलो रमाइलो ठाउँहरू देखिन्छ। जहाँ चाहिँ धेरैजना चाहिँ पुग्नु भएको छैन, त्यो ठाउँमा चाहिँ हामी पुगेर चाहिँ, म पुगेर चाहिँ भिडियो बनाएर चाहिँ देखाइराखेको छु है। ल अब म भिडियो बन्द गरेँ।